नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिनमा तपाईहरुलाई स्वागत छ। आजको प्रमुख खबर। पश्चिम बंगालको पर्यटन मन्त्री गौतम देव 2 दिनको भ्रमणमा आज दार्जिलिङ आएका छन्। पहाडको विभिन्न स्थानहरूमा निर्माण भइरहेको पर्यटकीय स्थलहरूको भ्रमण निरीक्षण गर्न 2 दिनको लागि उनी आइपुगेका छन्। उनले आफ्नो 2 दिवसीय पहाड भ्रमणको अवधि खरसाङमा निर्माण भइरहेको प्रेसिडेन्सी कलेज र मङ्पुमा निर्माण भइरहेको केन्द्रीय विश्वविद्यालय आदिको निरीक्षण गरे। भ्रमणपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भ्रमणको सम्पूर्ण रिपोर्ट राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पठाउने जानकारी गराएका छन्। आगामी वर्ष हुने विधानसभाको चुनाव अघि मई महिनाभित्र नै राज्यको सबै प्रोजेक्टहरू मई महिनाभित्रमा पूरा गर्ने सरकारले लक्ष्य राखेको पनि बताएका छन्। उनले मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडको धरोहरलाई पनि संरक्षण गर्ने कार्यमा प्राथमिकता दिएकोले उनले पहाडको धरोहरको पनि लिस्ट गर्ने बताएका छन्। आज उनी दार्जिलिङ आएको दिन घुमको बतासे स्थित शहीद वेदीमा श्रद्धाञ्जली पनि अर्पण गर्न गएका छन्। कालेबुङ शहीद पार्क पुरान कमिटी तोपखानाद्वारा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई सम्मान गरियो। कोरोना कालमा नगरपालिकाले अहम भूमिका निर्वाह गरेकोमा वार्ड नम्बर 7 शहीद पार्क पुरान कमिटीका महिलाहरूले आज नगरपालिकाको प्रेक्षागृहमा उक्त सम्वर्धना कार्यक्रम गरिएको हो। स्मरण रहोस्, कोरोना संक्रमण कालको महामारी समयमा नगर अध्यक्षको अगुवाईमा जनमानसको सुस्वास्थ्य जीवन सुरक्षाको निम्ति त्यस महत्त्वपूर्ण सेवा दिएकोमा कमिटीले सराहना गरेका हुन्। नगर अध्यक्ष रवि प्रधानको भनाइमा उनले यस सेवा केवल नगर अध्यक्षले मात्र होइन तर सँगसँगै board of councillor doctor Zimba, SI Rupendra Thapa, स्वास्थ्य कर्मचारी लगायत सम्पूर्ण नगरपालिकाको कर्मचारीले नै त्यस सेवा पुर्याएको हो भन्दै प्रधानले उक्त सम्मान सम्वर्धना पत्रलाई नगरपालिकाको सम्पूर्ण कर्मचारीको नाममा नै उनले त्यस सम्वर्धना पत्रलाई कार्यालयमा नै सुम्पिए। यता आफूहरूले दिएको त्यस सेवा कार्यलाई यसरी थप ऊर्जा पाइएकोमा कमिटीलाई धन्यवाद दिँदै सम्पूर्ण क्षेत्रलाई बचाउनका निम्ति सबैले आआफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने सन्देश पनि अध्यक्ष रवि प्रधानले दिएका छन्।
काम छैन, किनभने हाम्रो ड्युटी हो, हामीले ड्युटीलाई प्रायोरिटी दिनुपर्छ भनेर नै मैले एउटा एनर्जेटिक भाइ जो लबु भाइ हुन्छ है, जसलाई विकी थापा भनेर हाम्रो नगरपालिकाको एउटा कर्मचारी हुनुहुन्छ, उहाँलाई सुपरभाइजर बनाएर हामीले क्वारेन्टाइन सेन्टरहरूदेखि लिएर जति पनि कोभिड पोजिटिभ भएकोदेखि लिएर जे जसो पनि छ, जे पनि सहयोग पुऱ्याउनुपर्छ त्यसको निम्ति हामी तत्पर भएर काम गऱ्यौँ। र हाम्रो टिममा जुन प्रकारले डाक्टर जिम्बा हुनुहुन्थ्यो, एसआई रूपेन्द्र थापा छ, हाम्रो फगिङ स्प्रेइङ गर्ने साथीहरू जति पनि सफाइ कर्मचारीको भाइहरू छन्, दिदीबहिनीहरू छ, जति पनि हेल्थ वर्कर्सहरू छ है, एफटिएसहरू छ, हाम्रो सिस्टर आउनु भएको छ, उहाँ यहाँ अहिले भर्खर आयो भने उहाँले रम्बीमा त्यही प्रकारले कोरोना कालमा लडिरहनु भएको थियो, त्यहाँनिर बचाउने काम गरिरहनु भएको थियो। जुन प्रकारले कालिम्पोङमा हामीले हाम्रो जग्गालाई सुरक्षित राख्नुमा हामीले प्रयास गरिरहेको थियौँ भनेदेखि उहाँले पनि यसरी गरिरहनु भएको थियो। र हाम्रो जति काउन्सिलर्सहरू छ, मेरो भोलिन्टियरहरू छ, हामी सबैजनाले चाहिँ यसरी एउटा आफ्नो कालिम्पोङलाई बचाउँ भन्ने एउटा ध्येय राखेर जुन प्रकारले काम गऱ्यौँ, त्यसले गर्दाखेरि यो चाहिँ अब जुन चाहिँ मलाई सम्वर्धना दिनुभएको छ तपाईँले आज यसरी मलाई हस्तान्तरण गर्नुभयो, यो चाहिँ अब खालि म रवि प्रधान होइन, यो सम्पूर्ण बोर्ड काउन्सिलर र जति पनि हाम्रो नगरपालिकाको परिवार छ उहाँलाई नै म यो त्यो गर्न चाहन्छु, किनभने यो सबैको सहायताले नै गर्दा आज हामी पाएको छौँ। र धन्यवाद पनि गर्न चाहन्छु जसले कालिम्पोङमा अरू एनजिओजहरूलाई, अरू साथीहरूलाई जसले पनि यो समयमा खट्नु भएको थियो उहाँलाई सम्वर्धना गरिरहनु भएको छ है, धेरै गरिरहनु भएको छ। र तपाईँहरूले पनि हामी नगरपालिकाले गरेको थियो र उहाँहरूलाई पनि गर्नुपर्छ भन्ने जुन एउटा सोच राखेर तपाईँहरूले यसरी आइदिनु भयो र जुन प्रकारले हामीलाई एउटा होम हस्ते अथवा एउटा प्रोत्साहन गर्नुको निम्ति तपाईँहरूले एउटा अझै यो कोभिड भन्ने कुरा अहिले हराएर गएको छैन होइन।
युसुफ सिमिकले आगामी 2021 को विधानसभा चुनावमा टीएमसी पार्टी पुनः सत्तामा आउने दावी गरेका छन्। पश्चिम बंगालमा टीएमसीको पारम्परिक भोट ब्याङ्क रहेको उल्लेख गर्दै सिमिकले त्यसबाहेक बदलिन्दो राजनीतिक परिदृश्यहरूको कारण पनि टीएमसीले पुनः सरकार बनाउने राजनीतिक भविष्यवाणी गरेका छन्। आज मिडियालाई सम्बोधन गर्दै टीएमसी शुभचिन्तक तथा स्वतन्त्र राजनीतिज्ञ युसुफ सिमिकले बीजेपी पार्टी र सरकारले जुन अनिश्चितताको माहौल खडा गरेको छ, त्यसको कारण पनि टीएमसी पुनः सत्तामा आउने बताएका छन्। यसर्थ पहाडका मानिसहरूले यो सच्चाइलाई समयमै बुझ्नु जरुरी रहेको उनको भनाइ छ।
भाइ, अब यो त टोटली फर्स्ट कुरा त मलाई चाहिँ कस्तो लाग्छ भने नि, केन्द्र सरकारले हामीलाई के जान्दैन भनेर हेपेको जस्तो लाग्छ होइन, बीजेपी सरकारले प्रिसाइसली भनौँ भने। किनभने फर्स्ट दिन एउटा चिठी निकाल्छ गोर्खाल्यान्ड भनेर, अनि सेकेन्ड दिन फेरि त्यसलाई गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्छ होइन। अनि त्यसमा चिठी जो आज जिटिएमा छ उहाँहरूलाई बोलाउँदैन पनि। अनि जोसँग अब त्यो इलेक्सन भनेपछि जिटिएको इलेक्सन चाहिँ अर्को पार्टीले जित्यो भने फेरि बोलाउनु चाहिँ त्यही जिजेएम, पुरानो जिजेएमलाई बोलाउँछ, त्यो भन्ने प्रश्न भयो होइन। र त्यसले गर्दाखेरि अब यो जुन चाहिँ चिठी छ फर्स्ट दिन गोर्खाल्यान्ड, त्यसको बादमा उयो अब गोर्खाल्यान्ड भनेर मान्छेको यहाँ सेन्टिमेन्ट छ भनेर धेरैचोटि हामीलाई भोट हाल्नु लगाइसक्यो होइन। योपालि बुझ्नुपर्छ, सरकार भन्दा पनि पहिला चाहिँ कन्सेन्सस चाहिँ पार्टीभित्र हुनुपर्छ। बीजेपी पार्टीभित्र चाहिँ गोर्खाल्यान्डको लागि कन्सेन्सस छ भने चाहिँ त्यहाँदेखि गएर चाहिँ सरकारले पहल चाल्यो भने अनि लोकसभामा बिल ल्यायो भने चाहिँ त्यहाँदेखि चाहिँ पास हुन्छ होइन। नर्मली हाम्रो चाहिँ के भइरहेको छ यहाँनिर, होम के भन्छ मिनिस्टरले बोलायो, होम मिनिस्टरले एउटा आधारमा बोलाउँछ अनि होम मिनिस्टर बोलाउँछ गोर्खाल्यान्ड हुन्छ भन्ने योपालिको फेरि त्यही आश्वासनमा के भन्छ योपालि भोट 21को भोटमा हामी फेरि त्यही सेन्टिमेन्टमा डुब्छौँ। र बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि बीजेपी सिरियस छ भने चाहिँ बीजेपी पार्टीले आफ्नो पार्टीभित्र एउटा के भन्छ रिजोल्युसन लिएको हुनुपर्छ, गोर्खाल्यान्डमा चाहिँ रिजोल्युसन लिएको हुनुपर्छ। त्यो रिजोल्युसन आज मेजोरिटीमा छ उहाँहरू, र उहाँहरूले त्यो रिजोल्युसन लियो भने चाहिँ पार्लियामेन्टमा पास हुने एउटा मौका हुन्छ। तर होम मिनिस्टरले बोलायो भन्दै कोही मिनिस्टरहरूले बोलाउँदाखेरि गोर्खाल्यान्डको इस्यु अगाडि बढ्यो भन्नु सोच्नु चाहिँ अब त्यो के भन्नु, अब बुद्धुपन हो।
यो बेला तपाईँलाई सांसदको भूमिका कस्तो लाग्छ?
राजु बिष्ट, अब त्यही मैले अस्ति पनि त्यो मैले कमेन्ट गरेको थिएँ के भन्छ फेसबुकमा, गोर्खाल्यान्डमाथि सिरियस हो भने राजु बिष्टलाई बोलाएको हुनुपर्थ्यो, या सरी एमपीहरूलाई बोलाएको हुनुपर्थ्यो यहाँको, या एमएलएहरूलाई बोलाएको हुनुपर्थ्यो होइन। 3जना एमएलए छ हाम्रो, राज्यसभामा पनि छ सांसद हाम्रो शान्ता दिदी होइन, लोकसभामा पनि छ, उहाँहरूलाई बोलाएको हुनुपर्थ्यो। तर यो एउटा खेला चाहिँ के हाम्रो सेन्टिमेन्टसँग त्यसै यिनीहरूले भोट हालोस्, अब योपालि उनीहरूलाई चाहिरहेको छ बीजेपी बङ्गालमा आउँदैन भनेर कमसेकम एउटा नमुनाको लागि पनि यहाँबाट पठाइरहेको थियो एउटा घटक दलको हिसाबमा होइन। र राज्य सरकार त बनाउँदैन, टिएमसीले बनाउँछ योपालि, यो एउटा प्रेसिडेन्ट हो। तर के भन्छ उनीहरूले त्यो एउटा नमुनाको लागि चाहिँ यहाँनिर यहाँको सपोर्ट बेस लिएर चाहिँ 3जना एमएलए भयो भने पठाउँ भनेर चाहिँ यो सानो नाटक गरेको उनीहरूले। भन्दा पनि धेरैवटा सिरियस इस्युजहरू छ अनि सिरियस मान्छेहरूले हाम्रो पाहाडको निम्ति काम गरिरहेको छ होइन। त्यो इस्युजहरूमा, इम्पोर्टेन्ट इस्युहरूमा अनि व्यक्तिहरू छ धेरै होइन। त्यो व्यक्तिहरूमा एउटा चाहिँ शान्ता दिदी हो। शान्ता दिदी जो राज्यसभा एमपी हुनुहुन्छ, उहाँले योपालिको सेसन 2 हप्ता भयो, 2 हप्ताभरिमा उहाँ कोभिडभित्र क्वारेन्टाइनमा बस्दा बस्दै पनि 22वटा प्रश्न चाहिँ सोध्नु भएको रहेछ, 22-23वटा प्रश्न सोध्नु भएको छ। र धेरैवटा प्रश्न चाहिँ हाम्रो पाहाडसँग रिलेटेड प्रश्नहरू सोध्नु भएको छ है। त्यो ट्राइबलको के भयो होइन, ट्राइबलको इस्युमाथि हामी सबैजना एक्साइटेड छौँ, पाहाडमा ट्राइबल हुन्छ हुँदैन, के हुन्छ, कहिले हुन्छ भन्ने कुरो होइन। उहाँले क्वेसन सोध्नु भएको छ यो राज्यसभामा के भयो ट्राइबलको बिल, राज्यसभाबाट राज्य सरकारले एउटा रिजोल्युसन पास गरेर पठाएको थियो, त्यसको के भयो भन्दाखेरि केन्द्र सरकार बीजेपी सरकार चाहिँ ले क्लियर एन्सर दिनु सकेको छैन होइन। यो ट्राइबल हुन्छ हुँदैन त्यो भन्नु सकेको छैन। उनीहरूले त्यो इमोसनल नै गरिरहेको छ अनि फेरि गएर यो के भन्छ अर्को डिपार्टमेन्टलाई दोषाइदिएको छ, उनीहरूपट्टि गएको छ, उनीहरूले छानबिन गर्छ के के भनेर, तर क्लियर कुरा केही राखेको छैन। र यस्तो उहाँले शान्ताजीले टोटल धेरै क्वेसन सोधेको छ र एक दुईवटा इम्पोर्टेन्ट क्वेसन चाहिँ मलाई लाग्छ एउटा यो ट्राइबलमाथि उहाँले सिरियसली क्वेसन राखिदिनु भएको छ होइन। अनि सँगसँगै टी गार्डनको बोनसमाथि, टी गार्डनको ट्रेनिङ सेन्टरमाथि यो सबै प्रश्न चाहिँ उहाँले राज्यसभामा राखिदिनु भएको छ।
र मलाई लाग्छ आजको दिनमा हामी सबैजना इमोसनल लिडरहरू जसले चाहिँ इमोसनली बोल्छ त्यसको पछाडि लाग्छौँ, तर जो मान्छेले सिन्सियरली हल्ला नगरी आफ्नो एरियाको निम्ति काम गरिरहेको छ उनीहरूलाई चाहिँ हामी बेसी सिरियसली लिँदैन, पत्याउँदैन, ए हावाको भन्छौँ होइन। तर भनौँ भने भारत देशमा दुईवटा हाउस हो इम्पोर्टेन्ट, एउटा लोकसभा हो अनि त्यसको माथि राज्यसभा हो। र राज्यसभामा हाम्रो एरिया रिप्रेजेन्ट गरेर सांसदले जति कुरा राखिरहनु भएको छ त्यो चाहिँ हामीले वाच गर्ने कुरो हो, इम्पोर्टेन्ट कुरो हो। अनि यति बेसी प्रश्न चाहिँ यहाँको कुनै एमपीले 5 वर्षको सेसन हुन्छ, राज्यसभाको 6 वर्षको हुन्छ, त्यो भरे कसैले पनि यति बेसी क्वेसन चाहिँ जुन एक हप्तामा उहाँले सोध्नु भएको छ त्यति बेसी क्वेसन चाहिँ आजसम्म दार्जिलिङ पाहाडको लागि सोध्नु भएको छ, कसैले सोधेको छैन। यस्तो छ, अब यो के भन्छ कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएको छ होइन, डिस्ट्रिक्ट भएको छ। अनि रिप्रेजेन्टेसन डिस्ट्रिक्ट भएको बादमा यो 2016मा भएको होइन डिस्ट्रिक्ट, 2017मा डिस्ट्रिक्ट भयो होइन। त्यसको बादमा जुन यहाँनिर जुन सिचुएसन हुनुपर्थ्यो, बाइफर्केसन अफ ब्लक्सहरू हुनुपर्थ्यो होइन, जिपीहरू बाइफर्केसन हुनुपर्थ्यो, नयाँ म्युनिसिपालिटीहरू आउनुपर्थ्यो, त्यो हुनु सकेन। किनभने जो एमएलए इलेक्टेड भएर गयो ऊ अपोजिसन भएको कारणले गर्दाखेरि त्यो उसले कुरा राख्नै सकेन होइन, अनि एडमिनिस्ट्रेसनसँग पनि बसेर बात मार्नै सकेन। र अब यो बाइफर्केसनहरू हुनुको मतलब हो 5-6 हजार मान्छेको इम्प्लोइमेन्ट जेनेरेट हुनु हो होइन। र कालिम्पोङलाई इम्प्लोइमेन्ट जरुरी छ, स्पेसली यो कोभिडको समयमा यो इम्प्लोइमेन्ट इम्पोर्टेन्ट छ। र कालिम्पोङको डेभलपमेन्टको निम्ति पनि यो जुन सिचुएसन छ होइन, कालिम्पोङको डेभलपमेन्टको निम्ति पनि यो चाहिँ इम्पोर्टेन्ट छ कि हामीले योपालि राज्य सरकारको सँग मिलेर जाने जो हुन्छ या राज्य सरकारकै पार्टीको हुन्छ उहाँहरूलाई जिताउनु चाहिँ इम्पोर्टेन्ट हो। हाम्रो योपालिको 21मा इलेक्सन उठ्ने क्षमता थिएन, अनि त्यसले गर्दाखेरि मैले छुट्टी मागेँ कि म चाहिँ यो जुन चाहिँ एन्टी राइट प्लेटफर्म छ त्यो प्लेटफर्ममा म सघाउँछु। र त्यसमा दिग्गज सबभन्दा ठुलो पार्टी चाहिँ टिएमसी पार्टी थियो होइन। टिएमसीको प्लेटफर्ममा आउँछ एन्टी राइट भनेको अब तपाईँको एन्टी बिजेपी पार्टी हो, पार्टिजहरू मिलेर एउटा के भन्छ एउटा अन्डरस्ट्यान्डिङ भइरहेको छ कि कमसेकम योपालिको इलेक्सनमा चाहिँ हामीले के भन्छ यो एन्टी राइट प्लेटफर्ममा सघाउँ भनेर, र त्यो भइरहेको छ र त्यसमै सघाइरहेको छु मैले।
आज तपाईँ बोलिरहनु भएको छ,
मलाई छुट्टी दिएको छ जबबाट।
कुन हैसियतमा बोल्नुहुन्छ दाजु? पार्टीको लिडर?
म त एज ए इन्डिभिजुअल मलाई त घरघरै इन्टरभ्यूमा अब यो 21 यो अस्तिको के भएको छ त्यो भन्दैछु, त्यसकै हैसियतमा बोलिदिएको। आयो भने पनि राम्रो हो, आउनुपर्छ, जति पनि भूमिगत मान्छेहरू छ घर फर्केर आउनुपर्छ। तर यो होइन कि विमल दाजु आउँछ इलेक्सन हार्छ भन्ने कुरा होइन। विमल दाजुले पनि अब योपालि त सोच्छ होला नि त, अब यस्तै यही चिठीबाटै विमल दाजुले पनि चाल पाउनु पर्ने हो नि त। केन्द्र सरकारले चाहिँ उहाँलाई चाहिँ एउटा कठपुतली बनाइरहेको छ होइन। फर्स्ट दिन यहाँनिर डरलाग्दो उयो भयो, खुसी भयो हामी सबै होइन। तर के भन्छ विमल दाजु आएको हामी त वेलकमै गर्छौँ नि, आउनु भयो भने राम्रो हो, सक्यो भने आयो भने राम्रो हो, मिलेर आउनुहोस्। के भन्छ बिजेपी सरकार त ल्याउनु सक्ने कुरै भएन यहाँनिर होइन, टिएमसीसँग मिलेर आउनुहोस्, राम्रो हो, welcome हो, सबैजना welcome छ। अनि विमल दाजु आयो भने अब जहिले पनि बसिरहनु, म त पोलिटिसियन होइन, विमल दाजु आयो भने के भन्छ अब यहाँनिर विमल दाजु आएको भए यसको रिजल्ट भिन्दै हुन्थ्यो, आउनु दिएको भए रिजल्ट भिन्दै हुन्थ्यो भन्दा 21को इलेक्सनमा यो कालिम्पोङमा टिएमसी सपोर्टेड पार्टीले जित्छ या टिएमसीले जित्छ होइन, त्यो कन्फर्म हो, त्यो कसैले चेन्ज गर्नु सक्दैन होइन। त्यसले गर्दाखेरि विमल दाजु आयो भने केही फरकै पर्दैन।
कुमुदिनी परिवारको सामयिक मुखपत्र अङ्क 5 वर्ष 2020 को विमोचन तथा भेटघाट कार्यक्रममा आगामी 10 अक्टोबर 2020 शनिबारको दिन समय बिहान 10 बजे स्थानीय होटल ट्रेसमा सम्पन्न गर्ने तय भएको छ। गोर्खा च्यानल मार्फत आयोजक पक्षबाट उपाध्यक्ष किरण प्रधान, अध्यक्ष डाक्टर स्माइल मङ्ग्रातीले निमन्त्रणा गरेका छन्।
आज फेरि यो गोर्खा च्यानलको माध्यमबाट हामीहरू कुमुदिनी परिवारको विशेष म्यागजिनको कुरो लिएर हामी यहाँनिर प्रस्तुत भइरहेका छौँ। हामीले 2020मै यो हाम्रो जुन मुखपत्र कुमुदिनी परिवारको म्यागजिन स्मारिका हामीले पब्लिस गरिसकेका छौँ, तर यसको रिलिज भएको थिएन, यसको विमोचन कार्यक्रम हामीले गर्न सकेका थिएनौँ। विशेष गरी यो वर्तमान तपाईँको संसारभरि फैलिएको यो कोभिड-19ले गर्दाखेरि। तर यद्यपि हामीले यो आगामी 10 तारिकको दिन शनिबार होटल ट्रेसमा यो हाम्रो मुखपत्र कुमुदिनी परिवारको स्मारिकालाई हामीले विमोचन गर्ने कार्य गरिरहेका छौँ। त्यसमा विशेष रूपले हाम्रो प्रमुख अतिथिमा डाक्टर राजेन्द्र भण्डारीज्यू हुनुहुन्छ अनि सँगसँगैमा हामीले कुमुदिनी होम्स हायर सेकेन्डरी स्कुलका अध्यापक, प्रधान अध्यापक श्री वाइएस घिसिङज्यूलाई हामीले आमन्त्रण गराइरहेका छौँ। र विशेष गरेर जति पनि हामीलाई यो म्यागजिन पब्लिस गर्नुमा तपाईँहरूले हामीलाई सहयोग पुर्याउनु भयो, कालिम्पोङका समस्त जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एक्चुअलीमा चिठीहरू बनाइसकेका छौँ, तर हामीले हात हात दिनु नसके तापनि विशेष गरेर हाम्रो उक्त कार्यक्रममा तपाईँहरू 10 तारिकको दिन होटल ट्रेसमा 10 बजी प्राय भेला होइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ है। त्यस्तै प्रकारले सिक्किमका अनि भुटानका जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ, जति पनि हाम्रो लाइफ मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नै त्यस दिन उक्त दिन 10 तारिकको दिन होटल ट्रेसमा यो हाम्रो मुखपत्रलाई विमोचन कार्यमा तपाईँहरू दया गरी आइदिनुहोस् भनिकन हामी नम्र निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
आज जुब्ली स्कुल परिसरमा एकीकृत कर्मचारी संगठनको एक सभा सम्पन्न भयो। सभामा खण्ड 1 र 2 का सम्पूर्ण अस्थायी कर्मचारीहरूको भारी उपस्थिति त्यहाँ रहेको थियो। सभापछि संगठनका अध्यक्ष केसी राईले पत्रकारहरूलाई बताएअनुसार विगत 30 वर्षदेखि कार्यरत रहेका यी अस्थायी कर्मचारीहरूको निम्ति केही विकल्प गरिदिनु पर्ने आवाज उठाएको छ। आज भएको यस उपस्थितिले विचार व्यक्त गर्दै मिडिया मार्फत पाएको जानकारीमा दार्जिलिङ सेन्टर कमिटीले विचार विमर्श गर्छ भन्ने पूर्ण आशा व्यक्त गरेका छन्।
हाई स्कुलमा हामीले यो एउटा सभा राख्यौँ, एकत्रित कर्मचारी सङ्गठन जिल्ला समिति कालिम्पोङको तत्वावधानमा। र यो सभामा चाहिँ ब्लक 1 र ब्लक 2 का सम्पूर्ण विभागीय कर्मचारीहरूलाई उपस्थित गराएका थियौँ। र अब यो सभामा चाहिँ के थियो भनेदेखिलाई चाहिँ खासैमा चाहिँ अब अस्ति जुन चाहिँ 30 तारिकको जुन चाहिँ सिएम म्याडमको जुन चाहिँ भर्सन थियो र त्यो भर्सन दिएदेखि पश्चात 2 तारिक दार्जिलिङमा जुन चाहिँ प्रकारले केन्द्रीय समितिको सभा र जिटिए कर्तृपक्ष प्रशासनिक सभामा चेयरम्यानको पनि उपस्थित थियो, जिटिए चेयरम्यान उपस्थित थियो। र त्यो सभामा हामीले दीर्घ दिनदेखि गर्दै आइरहेको थियो आन्दोलन एउटा है। पहिला यो हाम्रो नारा जुलुसहरू गऱ्यौँ, पोस्टरिङहरू गऱ्यौँ, त्यहाँदेखि आएर तपाईँको जुन चाहिँ पेन डाउनहरू गऱ्यौँ। र यो चाहिँ अब 30 तारिकको सभामा ममता अब सिएम म्याडमको जुन चाहिँ भर्सनलाई मध्यनजर राखेर चाहिँ तिमीहरूले यो पेन डाउन चाहिँ बन्द गर्नुपर्छ, अब यो जुन चाहिँ तिमीहरूको समस्याको समाधान चाहिँ टेबलमा हुन्छ, यो टेबल चाहिँ अब कलकत्तामै गएर डिस्कसन गर्छ, जे पनि हुन्छ तलैबाट चाहिँ हुन्छ भन्ने प्रकारले 2 तारिक चाहिँ हामीले त्यो जुन चाहिँ प्रकारले प्रशासनिक जिटिए प्रशासनबाट त्यो कुरो पाइसकेपछि चाहिँ अब त्यसको विषयमा चाहिँ हामीले यहाँनिर मिटिङ राखेको। यो सूचना पनि थियो कर्मचारीलाई र अब यो सूचना दिइसकेपछि कर्मचारी अलिक निराश बनेको छ। यसरी चाहिँ कहिलेसम्म चाहिँ हामीले चाहिँ यो अब यो प्रशासनलाई पर्खेर बस्ने, यो प्रकारले त भएन। यो यत्रो वर्षदेखि अब 30 वर्षदेखि कार्यरत छौँ र तर अब 2007 देखि सङ्गठन चलिसकेर पनि अहिलेसम्म पनि यही प्रकारको तन्काएर लाने परिप्रेक्ष्यमा अब गइरहेको छ प्रशासन चाहिँ। त्यो हो भने चाहिँ अब हामीलाई मुस्किल पर्छ, यसरी चाहिँ हुँदैन, केही विकल्प सोच्नुपर्छ भन्ने चाहिँ सबै कर्मचारीहरूको आजको भनाइ थियो। र अब हामीले भावी कार्यक्रमको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा चाहिँ के छ भने अब एकत्रित कर्मचारी सङ्गठनको त हामी जिल्ला समिति अब अस्तिको कुराहरूलाई मात्रै लिएर पस्केर यहाँनिर काम कुरो गर्न आज सूचना दिने कुरा हुँदाखेरि चाहिँ यो जुन चाहिँ कर्मचारीको उपस्थितिले जुन चाहिँ विचार व्यक्त गर्दैछन् र त्यसको आधारमा हामी यो विचार चाहिँ अब तपाईँहरूको मार्फत, मिडियाको मार्फत पनि दार्जिलिङ सेन्ट्रल कमिटीले पनि सायद सुन्छन् र उहाँहरूले एउटा मिटिङ राखेर चाहिँ सायद हामीलाई त्यो विषयमा चर्चा परिचर्चा गरेपछि आगामी कार्यक्रमहरू चाहिँ हामी मिलाउनेछौँ।
म्याडमले चाहिँ नदिनु।
जुन प्रकारले एकत्रित कर्मचारी सङ्गठनले हामीले पेन डाउन सुरु गरेको थियौँ, यो पेन डाउन मुताबिक जुन 30 तारिकको दिन मिटिङ भयो, त्यहाँदेखि पछाडि आएर 2 तारिक फेरि हामी जिटिएसँग बस्यौँ। तर यो सब कुरो चाहिँ अब हाम्रो जिल्ला समिति भएकोले हिसाबले चाहिँ हामीले हाम्रो कर्मचारीलाई बुझाउनुपर्छ र खुलस्त रूपले राख्नुपर्छ। यहाँ हाम्रो कुनै राजनीतिक छैन, हामी आफ्नो एउटा मुद्दा बोकेर गएको सङ्गठन हो। त्यसले गर्दाखेरि आजको सभामा हामीले कर्मचारीको त्यस्तो साह्रो फुटफुल सपोर्ट हामीले पाएनौँ। उनीहरूको सबैको भनाइ चाहिँ के छ भने अब विकल्प सोचेर जसले दिन्छ त्यतापट्टि नै लाग्नुपर्छ, किन कालिम्पोङले पहिल्यै शङ्खघोष गरिसकेको छ र कालिम्पोङ जिल्ला समितिले पहिला पनि भनेको हामीलाई जसले स्थायीकरण गर्छ यो कर्मचारी त्यसकै हो। र यो शङ्खघोष भएको बापत आज फेरि कर्मचारीले त्यही कुरोलाई दोहोऱ्याएर चाहिँ के भन्दैछ भने चाहिँ उनीहरूको चाहिँ दाजुहरू अब पर्खेर चाहिँ केही काम छैन, जहाँ हुन्छ त्यहीँ जानुपर्छ, नेताको पछि लागेर चाहिँ हाम्रो स्थायीकरण हुन्छ जस्तो लागेन। पाहाडको नेताले चाहिँ 30 वर्ष भइसक्यो हामीलाई झुकाएको र जुन सरकारले दिन्छ त्यही सरकारमा जानुपर्छ भन्ने विचारलाई चाहिँ सिरोपर गरेर आज अब जुन मिटिङ भएको छ त्यो रेजोल्युसन हामी केन्द्र समितिलाई पठाउँछौँ। अब केन्द्र समितिले यदि बुझ्यो, बुझेर काम गर्यो, मिलेर अब सबैको पक्षको हितको लागि काम गर्छ भने त्यसमा हामी welcome गर्छौँ। यदि त्यसमा पनि असन्तुष्ट जाहेर भयो, कालिम्पोङलाई अनसेटिस्फाई भयो भनेदेखिलाई चाहिँ कालिम्पोङले पहिला गोर्खा जनमुक्ति मोर्चा 1 खेमालाई पनि हुँदा हुँदै पनि त्यति बेला हामीले इन्डिपेन्डेन्ट डिक्लेयर गरेको थियौँ भने सायद भविष्यमा गएर यसले कति नयाँ रूप लिन्छ भनेर चाहिँ हामी सूचना आजदेखि नै दिन चाहन्छौँ।